कुराहरू आइसकेको थियो। त्यसैले देशको राष्ट्रियतामाथि नै खतरा हुने अवस्था आएको थियो। त्यो कुराको सामना गरेर हाम्रा केपी ओलीले भन्नुभयो हामी संविधान जारी गर्छौँ। त्यसपछि हामीलाई नाकाबन्दी लगाइयो। भूकम्पले थिलथिलो भएको देश थियो, तर हामीले नाकाबन्दीको सामना गर्यौँ। हामीले औषधि पाएनौँ, ग्यास पाएनौँ, अनेकौँ समस्याको बावजुद पनि नेपाली जनताले त्यो नाकाबन्दीको सामना गरे र संविधान घोषणा भयो। आज त्यो संविधानले लेखेको छ हामी हरेक नेपालीहरूको आज हामीले गुणस्तरीय शिक्षा पाउनुपर्छ, गुणस्तरीय स्वास्थ्य पाउनुपर्छ, पेटभरि खान मात्र होइन, एकदम सन्तुलित आहार पाउनुपर्छ, हामीले स्वच्छ पिउने पानी पाउनुपर्छ। हरेक नागरिकले अब घाँस बाँस कपासको अधिकारको ग्यारेन्टी गर्नुपर्छ। त्यो खालि हिजो संविधानमा लेखिन्थ्यो, तर आज त्यो कार्यान्वयन गर्नुपर्छ। 3 वर्षभित्र कानुन बनाएर सरकारले त्यो लागू गर्नुपर्छ भनेर संविधानमा धेरै राम्रा कुराहरू लेखिएका छन्। त्यही संविधानलाई लागू गर्ने क्रममा आज जो नागरिकको घर छैन उनीहरूलाई आवास कार्यक्रम भनेर सरकारले त्यो आवास कार्यक्रम ल्याएको छ। होला तपाईँ हामीले पाएका छैनौँ, अहिले हाम्रो पालो आएन होला, तर समाजका जो हेपिएका, दलित भनिएका, जातीय रूपमा पछाडि परेका, जसको धन सम्पत्ति केही पनि छैन, सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा पछि पारिएका जनतालाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर वार्षिक रूपबाट आवास कार्यक्रम योजना सरकारले लागू गरेको छ। फुसको छाना होइन, अब कमसेकम जस्ताको छाना हुनुपर्छ। आगोको डर हुन्छ, तराईमा आँधी बेहरीको डर हुन्छ भनेर सबै जनतालाई 50,000 जस्ता पातालाई चाहिँ नि घरमा लगाउनको लागि त्यो कार्यक्रम लागू गरेको छ। यसरी जसको बसोबास छैन उनीहरूलाई जमिन दिनुपर्छ। जो नागरिक 10 वर्षदेखि बसोबास गरिएको छ त्यो ऐलानी छ भने त्यसलाई नम्बरी गरेर जमिन दिनुपर्छ। सुकुम्बासीलाई निःशुल्क जमिन वितरण गर्नुपर्छ भनेर भूमि आयोग गठन गर्यो सरकारले। समिति निर्माण गर्यो, काम भइराखेको थियो, वडा वडाबाट चाहिँ नि सबै फर्म भराएर त्यसका चाहिँ नि अन्तिम चरणमा पुगेको थियो। सरकारले त्यो आयोगका पदाधिकारीलाई विघटन गर्ने मात्र काम गरेन, आयोगै खारेज गर्ने काम गर्यो। यसरी नागरिकका हक अधिकारप्रति सरकार, अहिलेको सरकार संवेदनशील छैन। हाम्रो सरकारले भन्यो कि जसलाई असाध्य रोग लागेको छ ती नागरिकहरूले उपचार नपाएर मर्ने अवस्था नआओस्, सबैको उपचारको व्यवस्था हुनुपर्छ। हरेक पालिकामा अब एमबीबीएस डाक्टर र नर्ससहितको सेवा सुविधा दिनुपर्छ भनेर 753वटै नगरपालिका तहमा अस्पतालको शिलान्यास भयो, बजेटको व्यवस्था भयो, डाक्टर र नर्सको दरबन्दीको सिर्जना भयो र 55 भन्दा बढी जिल्लामा अहिले स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ। हाम्रो जिल्लामा पनि कार्यक्रम लागू भयो कि अब हामी 3500 रुपियाँ हामीले लगानी गऱ्यौँ भने 5 जना परिवारको वर्षमा 1 लाखसम्मको उपचार अब हामीले त्यो बिमाबाट पाउन सक्छौँ। जो गरिब हुनुहुन्छ, असहाय हुनुहुन्छ, 70 वर्ष माथि पुगेको हुनुहुन्छ भने उहाँहरूको बिमा सरकारले गरिदिने कार्यक्रम रहेको छ। हामीले हिजो 51 सालमा जब नेकपा एमालेको अल्पमतको सरकार बन्यो, सरकारका जिम्मेवारी के हो, सरकारले के गर्नुपर्छ, सरकार कस्तो हुनुपर्छ भन्ने एउटा हामीले उदाहरण पेश गऱ्यौँ। त्यतिखेर 100 रुपियाँबाट वृद्ध भत्ता सुरु गरिएको आज हरेक बुबा आमाले 4000 रुपियाँ महिनाको बुझ्नुहुन्छ। हामीले घोषणापत्रमा भनेका थियौँ प्रत्येक वर्ष 1-1 हजार पुर्याएर 5 वर्षमा हामी 5000 पुर्याउने थियौँ भनेर हामीले घोषणा गरेका थियौँ। 2000, 3000, 4000 भइरहेको छ। आज वृद्ध वृद्धाले मात्रै पाउनुहुन्न। देशका हरेक 8वटा शीर्षकमा नागरिकहरू झन्डै 30 लाखभन्दा बढी जनताले त्यो सामाजिक सेवा सुरक्षा कार्यक्रम अन्तर्गत त्यो भत्ता, सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको छ। आज एउटा बालकले, भर्खर जन्मिएको बालकले 532 रुपियाँ बाल पोषणको नाममा त्यो भत्ता आर्जन गर्छ। एकल महिला हुनुहुन्छ, आर्थिक सहयोगको रूपमा 2100 रुपियाँ दिइन्छ। एकल वृद्ध महिला हुनुहुन्छ, 3900 रुपियाँ दिइन्छ।
जो लोपोन्मुख जात जातिका कुसुन्डा, राउटे जस्ता जातिहरू जो जङ्गलमा बस्छन् उनीहरूलाई मासिक 3900 रुपियाँ सरकारले प्रदान गरेको छ। जो क वर्गको अपाङ्ग हुनुहुन्छ, अशक्त रूपमा चल्नै बोल्नै नसक्ने, उहाँहरूलाई पनि सुरक्षा भत्ताको कार्यक्रम सरकारले लागू गरेको छ, 3900 रुपियाँ। यसरी 8वटा शीर्षकमा सरकारले, यो सरकारको दायित्व हो, कोही पनि नागरिक भोकै नपरुन् भनेर सडक बालबालिका थिए, कैयौँ सडक मानवहरू थिए, ती सबैको सुरक्षा हुनुपर्छ, खान लाउन पाउनुपर्छ, बसोबासको ग्यारेन्टी गर्नुपर्छ। जसरी बालबालिकालाई एउटा अभिभावकको दायित्व हुन्छ उचित खानपान स्याहार सम्भार गर्ने, त्यसै गरी देशका नागरिकको पनि स्याहार सम्भार गर्ने त्यो देशको सरकारको कर्तव्य हो भनेर त्यो अनुसार कार्यक्रम लागू भएको छ। कोरोनाको कहरमा यत्रो विघ्न विश्व आक्रान्त भयो, तर हाम्रो देश हो जहाँ कुल जनसङ्ख्याको 1% मात्र सङ्क्रमित भइयो र त्यो सङ्क्रमित 1%मा कुल सङ्क्रमित सङ्ख्याको 1% मात्र मृत्युमा पुग्नुभयो। हाम्रै वडा कमिटीका आदरणीय हाम्रा बासु चौधरी सर लगायत धेरै हाम्रा दाजुभाइहरू हामी बिचबाट बिदा हुनुभयो, त्यो दुःखद कुरा हो। तर सरकारले समयमै सावधानी अपनायो, अनुशासनको नियमहरू ल्यायो, हामी सबैले त्यसको पालना गऱ्यौँ र विश्वमै हामी चाहिँ नि भुटानपछि हामी दोस्रो कम खतरा यो कोरोनाबाट हुने देशमा आज हामी भएका छौँ दक्षिण एसियामा। त्यति मात्र होइन, विश्वमै जब यो भ्याक्सिनको उत्पादन सुरु भयो हामी दक्षिण एसियामा दोस्रो भयौँ। उत्पादन भएको महिना दुई महिनाभित्रमै हामीले भ्याक्सिन लगाउन सुरु गऱ्यौँ। सरकारले त्यसको व्यवस्था गर्यो। आज सम्पूर्ण नागरिकलाई भ्याक्सिन लगाउने अभियान चलिराखेको छ। यो सब कुराहरूबाट विकास निर्माणको सन्दर्भमा मैले भने राष्ट्रिय गौरवका योजनाहरू हाम्रै यही फास्ट ट्र्याक अहिले बनिराखेको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कुरा भइराखेको छ। कैयौँ एयरपोर्टहरू जहाँ ठुला जहाजहरू चल्दैनथे, राति चल्दैन थियो, हाम्रो यही सिमराबाट अब 1500 2000 रुपियाँमा हामी प्लेनको सफर गर्न सक्छौँ। आज हामी प्लेनमा हेर्ने हो भने 1000 रुपियाँ गाडीमा लाग्छ, 500 थप्यो भने प्लेनबाट यात्रा हुन्छ। हरेक नागरिकहरूको एउटा जीवन स्तरमा वृद्धि आएको छ, प्रतिस्पर्धा भएको छ, ठुला जहाजहरू चल्न सुरु गरेका छन्। विद्युतको कुरा गर्नुहुन्छ भने 1300 मेगावाट अहिले विद्युतको क्षमता हाम्रो देशमा भइसक्यो। भर्खरै तामाकोशीले 456 मेगावाट विद्युत उत्पादन सुरु गरिसकेको छ। हामी नागरिकहरू 90% जनताको घर घरमा आज बिजुली पुगेको छ र त्यो विद्युत क्षमता जुन उपभोगको क्षमता हो 150 प्रति घन्टाको प्रति किलोवाट हामी क्षमता त्यो प्रयोग गर्थ्यौँ, उपभोग गर्थ्यौँ भने आज 260 किलोवाट नेपाली नागरिकहरूले विद्युत उपभोग गरिराखेका छन्। कृषिमा भन्नुहुन्छ उत्पादन वृद्धि गर्नु पर्यो, यान्त्रिकीकरण गर्नु पर्यो, जनताहरूलाई कृषकहरूलाई यो यान्त्रिक यन्त्रहरू चाहिँ नि ट्र्याक्टर हुनसक्छ, हाते ट्र्याक्टर हुनसक्छ, यसरी एकदम सस्तो ब्याजमा होस् अथवा निःशुल्क रूपमा होस् न्यून शुल्कमा वितरण गरिराखेको छ। आज पशु बिमादेखि लिएर कृषि बिमादेखि लिएर त्यो उत्पादित भएको वस्तु खरिद गर्ने सम्मको सरकारले काम गरिरहेको छ, प्रोत्साहित गरिरहेको छ। आज देश अन्डा, माछा, मासुमा हामी आत्मनिर्भर भएका छौँ, विदेशबाट मगाउनु परेको छैन। 3 वर्षमा 30,000 हेक्टरमा कृषिको सिँचाइको व्यवस्था सरकारले गरेको छ। अनि हाम्रो खास गरी बारा, पर्सा, रौतहट यी जिल्लाहरूमा सिँचाइको व्यवस्था गर्नको लागि कोशीको पानी मरिनमा खसालेर मरिनबाट बागमतीमा ल्याएर सबै ठाउँहरूमा सिँचाइ गर्ने यो योजना ल्याएको छ। पश्चिममा भेरीको पानी बबईमा खसालेर भेरी बबई सिँचाइ योजना सुरु हुन गइराखेको छ। यस्ता अनेकौँ काठमाडौँ जानको लागि हामीलाई यो नौबिसेबाट थानकोट पुग्नलाई घन्टौँ लाग्थ्यो, जाम लाग्थ्यो। अब त्यहाँ सुरुङ मार्ग निर्माण भइराखेको छ।
आउने एक वर्षमा अब सुरुङबाट आधा घन्टा पनि 15 मिनट पनि लाग्दैन, जुन बाटोमा घन्टा 1.5 घन्टा लाग्थ्यो भने अब 15 मिनटको यात्रामा नौबिसे थानकोटको सुरुङ सम्पन्न हुन गइराखेको छ। यसरी हरेक क्षेत्रमा हाम्रा नदी नालाहरूमा पनि पानी जहाज चल्न सक्छ। यो धेरै पहिले राजा महेन्द्रको पालामा यो अनुसन्धान भएको रहेछ र हामीले आफ्नै नेपाली झन्डा गाडेर राष्ट्रिय झन्डा फहराएर अब समुद्रमा हाम्रा जहाजहरू चल्न सक्छन् भनेर हाम्रो त्यो सोच हाम्रो नारायणीमा कोशीमा भलै ठुला जहाजहरू चल्न नसकुन् तर सानै भए पनि त्यो जहाज हामीले चलाउन सकिने रहेछ। अहिले भोजपुर जाने बाटो कोशीमा भोजपुर चल्ने चाहिँ नि अहिले सानो पानी स्टिमर चल्न थालिसकेको छ। 6 घन्टाको बाटो 1 घन्टा 1.5 घन्टाको चाहिँ नि अहिले त्यो एकदम छोटो दूरीमा अहिले जलयात्रा सुरु भइसकेको छ। यसरी हामीले सपना देख्नुपर्छ। त्यो सपना निदाएर देख्ने होइन, जुन सपनाले हामीलाई निदाउन नदियोस् त्यो सपना हामीले देख्नुपर्छ। हो, यो सपना देख्ने हाम्रो पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो। उहाँले देशलाई कसरी अगाडि बढाउने भन्ने एउटा सोच र सङ्कल्प लिनुभएको थियो र हाम्रा विपक्षीहरूलाई हामी जनताहरू एक भएको, नेकपा एमाले मजबुत भएको, अर्थात् भनौँ नेपाल कम्युनिस्ट पार्टी मजबुत भएको उनीहरूलाई त्यो देखिसक्नु भएन। जसरी भारतको पश्चिम बङ्गालमा 20औं वर्ष 25औं वर्षसम्म त्यहाँ कम्युनिस्ट पार्टीले सरकार चलाएको थियो, अब त यो देशमा पनि त्यस्तै हुने भयो। अब कसरी यिनीहरूलाई कमजोर बनाउने अनेकौं चलखेलहरू भए, देशी विदेशी चलखेलहरू भए र हाम्रा नेताहरूलाई एउटा महत्त्वाकांक्षा जगाइयो, किन तपाईँ चुप लागेर बसेको, अब तपाईँको पालो हो, अब तपाईँ बन्नुपर्छ प्रधानमन्त्री भनेर अनेकौं उक्साहटहरू भए। त्यसमा सबभन्दा अगाडि वामदेव आउनुभयो। उहाँले भन्नुभयो, उहाँ पनि चुनाव हार्नुभएको। उहाँले के भन्नुभयो भने विधान संशोधन गरेर मलाई उपाध्यक्ष बनाउनु पर्यो। पार्टीले भन्यो ल ठिकै छ, विधान संशोधन गरेर तपाईँलाई उपाध्यक्ष बनाउने। अब त्यतिले उहाँको आकाङ्क्षा पुरा भएन। संविधान संशोधन गरेर अब मलाई राष्ट्रिय सभाको पनि मान्छे प्रधानमन्त्री हुने व्यवस्था गर्नुहोस्, म प्रधानमन्त्री भयो भने यस्तो चाला हुन्न, म झन् राम्रो गरेर देखाउँछु भनेर उहाँ बुरुक बुरुक उफ्रिन थाल्नुभयो। अनि कमरेड प्रचण्ड उहाँलाई हामीले हाम्रो नेताले राम्रै सोचका साथ यो पार्टीमा एकीकरण गर्नुभएको थियो। आज एमालेको नाममा, माओवादीको नाममा गाउँ गाउँमा हामी विभाजित हुनु हुँदैन। हाम्रो दुःख एउटै हो, हाम्रो समस्या एउटै हो, हाम्रो लक्ष्य एउटै हो भने हामी किन विभाजित भएर अर्को अर्को बाटो हिँड्ने? हामी एउटै बाटोमा हिँडौँ। हामीले थाहा पायौँ स्थानीय तहको निर्वाचनमा माओवादी र एमाले भएर हामीले चुनाव लड्दाखेरि हामीले कति कठिनाइहरू भोग्नु पर्यो, कति विभाजित हुनु पर्यो। आज नेकपा एमालेको सरकार बनेको भए, स्थानीय तहमा बहुमतका साथ बनेको भए स्थिति अर्कै हुने थियो। त्यही निजगढमा हामीले हेऱ्यौँ, काङ्ग्रेससँग मिलेर माओवादीले एमाले हराउन चुनाव उठ्यो। त्यति मात्र होइन, उहाँले आफ्नो छोरीलाई जिताउनको लागि चितवनमा गर्नु नगर्नु काम गर्नुभयो, मतपत्र च्यातेर चपाउनेसम्म काम गर्नुभयो। अनि नेकपा एमालेलाई कमजोर बनाउने प्रयत्न कुनै पनि कोणबाट कुनै पनि नामबाट हुन दिनु हुँदैन। हामी सबै एक भएर जनताको शक्ति मजबुत हुनुपर्छ भन्ने पवित्र उद्देश्यले पार्टी एक गराउने अभियान चल्यो। गठबन्धनबाट हामी चुनाव लड्यौँ, तर कमरेड प्रचण्डको इच्छा अर्कै रहेछ। उहाँ मिल्न आउनुभएको होइन रहेछ हाम्रो पार्टीमा, उहाँ त पार्टीलाई निल्न आउनुभएको रहेछ। किडनी फेरेको मान्छेको उमेर आयु भनेको 8 वर्ष 10 वर्षभन्दा बढी हुँदैन। अब केपी ओली 1-2 वर्षभन्दा बढी बाँच्दैनन्। अनि अब त यो पार्टीको यति ठुलो नेता कार्यकर्ता, यत्रो लोकप्रिय पार्टीको नेता अब मै हुन पाउँछु भन्ने उहाँमा त्यो पो मनसाय रहेछ। अनि जब जब उहाँ बिरामी हुनुहुन्छ अनि सबै तपाईँले चलाउनुहोस्, अब मलाई चाहिँदैन भन्नुहुन्छ। जब उहाँ ठिक हुनुहुन्छ अनि तपाईँले आधा आधा चलाउने भनेर भन्नुभएको थियो पनि भन्नुहुन्छ। विदेशमा गएर उहाँले भारतमा गएर भन्नुभयो सम्झौता अहिले नगरौँ, अब छिट्टै मेरो सरकार आउँछ, अब मैले गर्छु भन्न थाल्नुभयो। माधव नेपाल जतिखेर सदनमा विरोधीहरूको आवाज निस्किरहेको थिएन, माधव नेपालले गएर कोही आऊ माझी दाई, यो देश डुब्न लाग्यो, देश बचाइदेऊ भन्न थाल्नुभयो।
तर वहीँ माधव नेपालले यो 15 वर्ष पार्टीको नेतृत्व गरेर पार्टीलाई कहाँ पुर्याउनु भयो? जम्मा 33 सिटमा, 204वटा सिटमा लडेको पार्टी 33 सिटमा पुर्याउने वहीँ माधव नेपाल। दुई दुई ठाउँमा छानी छानी चुनाव लडेर टिकट लिएर काठमाडौँ र रौतहटमा चुनाव लड्दा हार्ने वहीँ माधव नेपाल र म आफै अयोग्य भएँ, असक्षम भएँ भनेर राजीनामा दिने वहीँ माधव नेपाल। अनि उहाँलाई जीवनभरि सहयोग गरेर नेतृत्वमा पुर्याउने केपी ओलीले एकपटक म नेतृत्व गर्छु भन्दा अनि गर्न पाइँदैन। वडा अधिवेशनको नियम छ, गाउँ अधिवेशनको नियम छ, महाधिवेशनको नियम छ, एउटा नियमले चल्नुपर्छ। उहाँले भन्नुभयो म एउटै कक्षामा दोहोऱ्याएर पढ्ने विद्यार्थी होइन, म आउने चुनावमा पनि म उठ्दिनँ, मलाई प्रधानमन्त्री पनि हुनु छैन, म आउने महाधिवेशनमा पनि अध्यक्ष हुन्न, तपाईँहरू चाँडै महाधिवेशन गर्नुहोस्, अध्यक्ष हुनुहोस् र समय आउँछ निर्वाचनमा तपाईँहरू लड्नुहोस्, म चुनाव लड्दिनँ, प्रधानमन्त्री पनि म हुन्न, एक कार्यकाल मलाई चलाउन दिनुहोस् र मेरो सबै श्री सम्पत्ति मलाई पनि चाहिँदैन, मैले यो देशको नाममा मैले चाहिँ ट्रस्ट बनाएर म सबै सम्पत्ति त्याग गर्न पनि तयार छु भनेर भन्दा अनि केपी ओलीको कमजोरी कहाँ भयो? केपी ओलीले एक अवधि म चलाउन पाउँछु भन्दाखेरि अनि नदिने यो दुनियाँको कुन नियममा छ? त्यति मात्र होइन, पार्टीभित्र छलफल गरौँ भन्दा भन्दै 53 बुँदाको आरोप, एकदम मिथ्या आरोप, भ्रष्टाचार गर्यो, गर्नै नहुने काम गर्यो भनेर त्यत्रो आरोप प्रत्यारोप गरियो। उहाँ घर घरमा गएर भन्नुभयो छलफल गरौँ, यसरी आरोप प्रत्यारोप नगरौँ भन्दाखेरि हाम्रो यो बहुमत हो, हामीले बहुमतले चाह्यो भने जे पनि हुन्छ भनेर कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, झलनाथ, वामदेव सबै लाग्नुभयो। बैठकमा आएन, बैठकलाई एकदम लत्यायो भनेर प्रचार गरियो। तर त्यहाँ के लेखिएको थियो भने 60% एमाले, 40% माओवादी मिलाएर नेकपा नेपाल कम्युनिस्ट पार्टी बनेको थियो। यो कुनै पनि निर्णय गर्दाखेरि अल्पमत बहुमत गरेर हुने छैन, सर्वसम्मतबाट चाहिँ निर्णय गरिनेछ। जुन एजेन्डा ल्याउने हो त्यो दुवै अध्यक्षको सल्लाहमा ल्याइनेछ अनि महासचिवले दुई अध्यक्षको सल्लाहमा बैठक बोलाइनेछ। कुनै पनि छलफल गर्दाखेरि दुईटा अध्यक्षको सल्लाह बमोजिम हुनेछ भनेर पार्टी एकता गर्दै त्यो सहमतिको बुँदा छ। तर त्यो सबै सहमतिको बुँदालाई लत्याएर पार्टीमा बहुमत छ, सचिवालय भनेर चाहिँ नि त्यो एउटा महत्त्वपूर्ण पार्टीको केन्द्रीय निकाय हो, सबैभन्दा माथि शीर्ष तहको। तर त्यो 76वटा त्यो बैठक बसेछ। तपाईँ हामीलाई सुन्दा पनि लाज हुने कुरा, त्यति ठुला भनेर हामीले आफ्नो चाहिँ नि प्राणभन्दा पनि प्यारो ठानेका नेताहरू 76वटा बैठक बस्दाखेरि 36वटा बैठकमा अरू कुराहरू भएछ, बाँकी कुरामा के भएछ भने मलाई यस्तो कुर्सी, तपाईँलाई त्यस्तो कुर्सी, मेरो अगाडि राखेको चाहिँ नि टेबलमा राखिएको टेबल पोस्ट मलाई यो रङको, तपाईँलाई त्यो रङको, तपाईँलाई विशेष खालको कुर्सी, मलाई साधारण खालको कुर्सी, यही कुरामा। अनि वामदेवलाई मलाई विधान संशोधन गरेर उपाध्यक्ष बनाउनुहोस्, अनि मलाई हारेकै भए पनि राष्ट्रिय सभामा लैजानुहोस्। आज नारायण काजी हुन् चाहे वामदेव गौतम हुन्, चुनावमा पराजित भइसकेपछि आफू पराजित भएको कारण के हो? जनताले मलाई किन भोट दिएनन्? मेरो कमी कमजोरी मैले सुधार्नुपर्छ र आउने चुनावमा म अब विजय पाउनको लागि झन् मेहनत गर्नुपर्छ भन्नुपर्ने ठाउँमा चोर बाटोबाट विधान र नीति नियम संशोधन गरेर मलाई कुर्सी चाहियो भनेर भन्नु यो कुन नैतिकताको कुरा हो? यो कुन त्यागको कुरा हो? र यो कुन देश र जनताको हितको कुरा हो भन्दा हाम्रा नेताहरूमा सामन्तवादको चाहिँ नि विरोध त हामीले गऱ्यौँ, तर हाम्रो मस्तिष्कमा त्यो सामन्तवादी सोच संस्कारलाई बोकेर हिँड्नको चल्ते म, मेरो मान्छे र मेरो बुहारी, मेरो छोरी, मेरो ज्वाइँ, म र मेरा मान्छेभन्दा बाहेक अरू कोही पनि छैनन्। यो प्रवृत्तिले गर्दाखेरि देश अगाडि बढ्न सकेन। अब समय छैन। हिजै जब चुनावमा एक भएर जाउँ भन्दाखेरि भोलिपल्ट आएर प्रचण्डले के भन्नुभयो भने सूर्य चिन्ह एउटैमा जाने अघिल्लो दिनको सहमतिलाई भोलिपल्ट आएर उहाँले तोड्नुभयो र चुनाव चिन्ह अलग हुनुपर्छ भनेर हँसिया हथौडा र चाहिँ सूर्य चिन्हमा हामी चुनाव लड्यौँ। यही क्षेत्रमा हामीले यहाँ प्रदेशमा र सङ्घीयमा सूर्य चिन्हमा हाल्यौँ, अनि खमा जनताहरूले प्रदेशमा हँसिया हथौडामा हाल्नुभयो। अनि हामीले समानुपातिकमा भोट हाल्ने बेलामा हाम्रो 10 लाख मत हाम्रो चाहिँ बदर भएछ, कुनमा हाल्ने कुनमा हाल्ने भएर। यदि एउटै सबैले सूर्य हालेको भएदेखि आज 64% मात्रै सिट सङ्ख्या होइन, 74-75% सिट सङ्ख्या हाम्रो पुग्ने अवस्था थियो। त्यतिखेरै उहाँले चाहिँ नि भोलिपल्टै सहमतिको ऊ नहुँदै उहाँले चाहिँ त्यसलाई लत्याउनु भयो। त्यसपछि चुनाव भयो, प्रधानमन्त्री केपी ओली भनेर तपाईँ हामी सबैको बिचमा प्रचार गरियो, जनताको बिचमा भोट पनि आयो, बहुमत पनि आयो। तर पुग्ने बित्तिकै काङ्ग्रेसले के भन्यो भने तपाईँ बन्नुहोस् प्रधानमन्त्री, हामी साथ दिन्छौँ भनेपछि उहाँ फेरि बुरुक्क उफ्रिनु भयो। झन्डै उहाँ तयार भइसकेको राजेन्द्र महतोले भन्नुभयो, त्यतिखेर पनि मिडियामा आइसकेको कुरा हो, यहाँहरूले पनि स्मरण गर्नुभएको होला कि सबैभन्दा बढी मत ल्याउने विपक्षमा रहने अनि कम मत ल्याउने चाहिँ नि सरकारमा जाने यो हुन सक्दैन, यो हुँदैन, यो नैतिकताले दिँदैन भनेर राजेन्द्र महतोले नैतिकता सम्झिनुभयो। तर कामरेड प्रचण्डले कुर्सीको अगाडि सबै नैतिकतालाई चाहिँ नि हजम गरिदिनु भयो। त्यो सम्भव नभएपछि अनि सहमतिको कुरा आयो, कुनै हालतमा सहमति गर्नुपर्छ, आधा आधी सरकार चलाउन पाउनुपर्छ। कहाँ 10% ल्याएको मत, कहाँ 33% एमाले ल्याएको मत, आधा आधी चलाउन पाउनुपर्छ, होइन भनेदेखि म मान्दिनँ भनिसकेपछि केपी ओलीले भन्नुभयो म यो नहेरिकन सही गरिदिन्छु, जे सहमति भएको छ त्यसलाई म पालना गर्छु भनेर भन्नुभयो उहाँले। त्यो सही भएकै हो। त्यसपछि 4 महिना बाँकी हुँदै त्यो सही गरेको दुई नेताभन्दा अरू कसैलाई पनि थाहा थिएन। अनि उहाँले इन्डियामा गएर भन्नुभयो कि अब चाँडै 4 महिनापछि सरकार परिवर्तन हुन्छ, अहिले तपाईँहरू यो कामहरू नगर्नुहोस्, म आएपछि गर्नुपर्छ भनेर उहाँले भाषण गर्नुभयो। अनि माधव नेपालले सदनमा अनि माझी दाई कोही आऊ बचाइदेऊ, देश डुब्न लाग्यो भनेर गीत गाउनुभयो। त्यसपछि अनि केपी ओलीले भन्नुभयो हो मैले सहमति गरेको हो, म त्यो पालना गर्छु। अनि उहाँ केपी ओली बिरामी हुनुभयो, हस्पिटल जानुभयो। झन्डै झन्डै हाम्रो निजगढमा हामीले कार्यक्रम गरिरहँदा डाक्टरले समेत माया मारेको, अब जानुभयो उहाँ भनेको। एपेन्डिक्सको अपरेसन, ठुलो अपरेसन भयो। अनि उहाँले अनि गएर अनि जब हस्पिटलमा जानुभयो, अब फर्किँदैन भनेपछि अब 5 वर्ष उहाँ चलाउनुपर्छ भनेर अनि उहाँले भन्नुभयो। अनि जब उहाँ फेरि तुरन्त केही समयपछि जब ठिक हुनुभयो, उहाँ बिरामी हुँदा नेताहरू हाँसी खुसी एकदमै रमाइलो हुने, उहाँ सन्चो भएपछि अनि अनुहार मलिनो हुने, यो त बाँच्ने भयो, अब अझै कति बाँच्ने हो। यस्तो किसिमको जब अमानवीय अपराधिक सोच, अमानवीय सोच राख्ने पार्टीभित्र कसरी अगाडि बढ्न सकिन्छ? त्यसपछि पार्टी स्थायी कमिटीले टुङ्ग्यायो, तपाईँ अध्यक्ष हुनुहोस्, उहाँले 5 वर्ष चलाउनुहोस् भनेपछि त्यसपछि पनि उहाँले पार्टी चलाउनेतर्फ उहाँको ध्यान गएन। 3-4 जना मान्छेलाई उहाँले केन्द्रीय कमिटीमा नियुक्ति गर्नुभयो, त्यसपछि कमिटी चलाउनेमा ध्यानै गएन। आज 4 वर्षदेखि हाम्रा कमिटीहरू चलेनन्, कुनै बैठक हुँदैन। हामी माओवादी साथीहरूलाई भन्छौँ सम्मानका साथ आउनुहोस्, छलफल गरौँ, बसौँ, कार्यक्रम गरौँ। किन गर्नु पर्यो बैठक, किन कार्यक्रम गर्नु? पर्सा जिल्लामा कार्यक्रम गरेको मारपिट गरेर मान्छेको ज्यानै गयो। हामीले यहाँ गऱ्यौँ, यहाँ हुनै नदिने, फेरि मारपिट गर्छन्, कुर्सी भाँचाभाँच हुन्छ भनेपछि फेरि मर्ने हो कि भन्ने डरले हामीले, डर भन्नाले माने बोलाएका साथीहरूको हत्यै होला भनेर यही ठाउँमा कोल्बीमा बोलायौँ हामीले, यहाँ त केही हामी हुन दिँदैनौँ भनेर। अनि साथीहरूले के भन्नुभयो भने हामी समर्थन पनि गर्दैनौँ, हामी विरोध पनि गर्दैनौँ भनेर, अनि कोही त आउँदा पनि आउँदैनौँ भन्नुभयो। ल ठिकै छ, नआए नआउनुहोस्, हामी कार्यक्रम गर्छौँ भनेर जम्मा जम्मी एउटा कार्यक्रम हामीले यहाँ गऱ्यौँ। कार्यक्रम नै हुन नदिने, एकताको प्रक्रियालाई नै टुङ्गोमा नपुर्याउने, सदस्य सङ्ख्या पनि नदिने, कमिटी सङ्ख्या पनि नदिने, बैठक बस्न पनि नदिने, यो गन्जागोलमा हामीले चाहिँ नि यो 4 वर्ष बिताउनु पर्यो। अनि सरकारमा सबभन्दा भ्रष्ट बुहारी बिना मगर, अनि बिना मगरलाई चाहिँ नि हटाउनु हुँदैन, जो राम्रो काम गरेको छ, जो प्रचण्डका चाहिँ नि गलत कुराको चाहिँ नि लाई अस्वीकार गर्छन् ती चाहिँ मन्त्री हटाउनुपर्छ भनेर उहाँले अर्को सुरु गर्नुभयो बखेडा। अनि पार्टी रहेन, एउटा मोर्चा जस्तो सरकारको नेतृत्वमा रहेन, प्रधानमन्त्रीको नेतृत्वमा रहेन। यस्तो प्रक्रियाबाट 2/3 भनेर हामीले भन्नुपर्ने कुनै जरुरी भएन, किनभने 2/3 त हामीले एउटा असल मनसायका साथ ल्याएका थियौँ, तर 2/3 नै हाम्रो लागि के भइदियो त भन्दा अभिशाप भयो। जनताको जनादेशको लागि चाहिँ लत्याउने काम भयो। यो सदनबाट अब कुनै पनि काम हुन सक्दैन। अब निर्वाचनमा जानुपर्छ, ताजा जनादेश लिनुपर्छ। यस्तो भएको छ, हाम्रै देशमा पनि भएको छ। 48 सालमा गिरिजा कोइरालाले नेतृत्व गरेको सरकारमा जब 76 र 36 को चाहिँ नि समस्या आयो, त्यसपछि भएको थियो। अनि त्यसपछि जब घोषणा गरियो अनि प्रतिगमन भयो, यो भयो त्यो भयो भनेर हल्ला गरियो। जनताको बिचमा ताजा जनादेश लिन जानु भनेको कहिले पनि प्रतिगमन हुँदैन। आज साथीहरूले सदनबाट त सरकार बनाउने उहाँहरूको हैसियत नै थिएन। हामीले समयमै कारवाही गरेको भएदेखि, समयमै हामीले चाहिँ नि आफ्नो अडान लिएको भएदेखि आज हाम्रो पार्टी सरकारबाट बाहिरिनुपर्ने अवस्था थिएन। तर अदालतबाट, दुनियाँमै नभएको अदालतको आदेशबाट सरकार गठन भएको दुनियाँमा कहीँ छैन, तर हाम्रो देशमा भयो। जसरी 51 सालमा गिरिजाले गरेको संसद विघटन तिनै विश्वनाथ उपाध्यायले गरेका थिए भने मनमोहन अधिकारीले गर्नुभएको संसद विघटन तिनै विश्वनाथ उपाध्यायले जसरी बदर गरेका थिए, त्यो अदालतबाट कु गरियो। आज सामन्तहरू, तानाशाहहरू, जनताका विरोधीहरू कसरी हामीलाई कमजोर बनाउने, कसरी जनताको पार्टीलाई कमजोर बनाउने भनेर षड्यन्त्र गरिरहेका छन्। त्यही षड्यन्त्रको तानाबुनामा हामी सरकारबाट बाहिरिनु पर्यो र पार्टीले निर्णय गर्यो। यो दुइटै कुरा हामी कानुनी रूपबाट पनि प्रतिवाद गर्छौँ र जनताको बिचमा पनि यो सही कुरा लिएर जान्छौँ। र जब जब एमाले सरकारबाट बाहिरिएको छ तब तब हामीले अझ बढी जनताको माया विश्वास हामीले पाएका छौँ। चाहे त्यो 51 सालको निर्वाचन होस्, चाहे यो अस्ति 72 पछि जसरी केपी ओली सरकारबाट बाहिरिनु भएको थियो अनि 74को निर्वाचनको कुरा होस् र अब हुने निर्वाचनको कुरा किन नहोस्। त्यसैले स्वामी विवेकानन्दले भन्नुभएको छ, चाहे तिमी घृणा गर या माया गर, त्यो मलाई त्यो कुराले केही फरक पर्दैन। यदि तिमीले घृणा गर्यौ भने तिम्रो दिमागमा मेरो बास हुनेछ, माया गर्यौ भने तिम्रो हृदयमा मेरो बास हुनेछ भनेर स्वामी विवेकानन्दले भन्नुभएको छ। त्यसै गरी आज देशको कुनै पनि पत्र पत्रिका, कुनै पनि सञ्चार माध्यम, कुनै पनि चाहे विदेशी प्रतिनिधिहरू हुन्, नेकपा एमालेलाई पहिलो पटक आएर भेट गर्छन् उनीहरू। एमसिसी पास गरिदिनु पर्यो भनेर अमेरिकी प्रतिनिधिहरू आएर प्रधानमन्त्रीलाई भन्दा पनि पहिला गएर केपी ओलीलाई किन भेटे? आज हरेक पत्र पत्रिकामा एमालेको समाचार नछापिएको कुनै समाचार छैन। आज प्रचण्ड कमरेडले चाहे त्यो घृणाकै रूपबाट किन नहोस्, उहाँले केपी ओली र नेकपाको एमालेको विरोध नगरिकन उहाँको आज वाक्य पुरा हुने अवस्था छैन। सम्बोधनको त कुरै छोडिदिउँ। अस्ति भर्खर मैले सुनेको थिएँ, यो पार्टी त अब विघटन गर्नुपर्ने भयो, एमाले जस्तै हुने हो भने यो पार्टीको के काम भन्न खोजेको कुरा उहाँले अर्कै हो। अब एमालेसँग हामीले सकिँदैन, अब यो पार्टीको अस्तित्व छैन भनेर उहाँले भन्न खोजेको कुरा चाहिँ त्यो हो। आज हिजो जनयुद्धमा उहाँसँग भएका उहाँका पनि गुरुहरू, चाहे मोहन वैद्य हुन्, किरण हुन्, चाहे विप्लव हुन्, चाहे रामबहादुर थापा बादल हुन्, चाहे हाम्रै छिमेकी प्रभु शाह हुन्, चाहे लेखराज भट्ट हुन्, नेत्र विक्रम चन्द हुन्, आज उहाँसँग आन्दोलनमा लागेका उहाँका महारथीहरू, सारथीहरू बाबुराम भट्टराई हुन्, आज कहाँ हुनुहुन्छ? सबैले पार्टी छोडिसक्नुभयो। आज 17,000को हत्या गरेको त्यो पीडा, एउटा हामीले दसैँमा एउटा खसी काटियो भने हाम्रो मथिङ्गल रन्थनिन्छ, 17,000 मान्छे मर्दाखेरि खोलो कत्रो हुन्छ होला, त्यो रगतको खोलो कत्रो बग्छ होला। आज निहत्ता मान्छेहरू मारेर आज 50औं वर्ष देश पछाडि धकेलिएको छ। आज उहाँ पटक पटक तिनै देउबाले प्रचण्डको टाउको मूल्य 5 लाख तोक्छन्। आज तिनै देउबालाई भोट प्रचण्डले हाल्छन् भने त्यो हिजोको लडाइँ के का लागि थियो? परिवर्तन आज देउबामा आएको हो कि परिवर्तन प्रचण्डमा आएको हो? देउबामा परिवर्तन आएको त हामीले देखेका छैनौँ। यदि देउबामा परिवर्तन आएको हुन्थ्यो भने आजै बिहानको समाचारमा पनि रामचन्द्र पौडेलले भन्नुभएको छ, सत्ताको दुरुपयोग गरेर, पुलिस प्रयोग गरेर महाधिवेशनलाई हत्याउने षड्यन्त्र भइराखेको छ, त्यसको हामी विरोध गर्छौँ। देशका 77 जिल्लामध्ये 41 जिल्लाका काङ्ग्रेसका सभापतिहरू बसेर त्यसको विरोध गरिराखेका छन्, देउबाको विरोध गरिराखेका छन्। असक्षम मान्छे, नालायक मान्छे भनेर आज चाहे ती शेखर कोइराला हुन्, चाहे दमननाथ ढुङ्गाना हुन्, चाहे रामचन्द्र पौडेल हुन्, शेरबहादुर देउबालाई भनिराखेका छन् भने शेरबहादुर देउबामा त परिवर्तन आएको छैन। परिवर्तन आएको छ भने प्रचण्डमा आएको छ। चाहे त्यो आफ्नो छोरीलाई मतपत्र च्यातेर धाँधली गरेर चुनाव जित्दा होस्, चाहे संविधान सभाको दोस्रो निर्वाचनमा सिराहा जिल्लाबाट काठमाडौँबाट हारे हारे, अब सिराहाबाट पनि हारे भने फेरि जङ्गल पस्छन् र फेरि रगतको खोलो बगाउँछन् भनेर रातारात बाक्सा बदलेर, रातारात बाक्सा बदलेर अनि कथित विजयीको घोषणा गरियो। अनि त्यही स्वाद सधैँभरि प्रचण्डले खोजेका छन्। त्यही हतियारको धङधङ्गी र त्यही त्रासमा म नेपाली समाज र नेपाल सरकारको नेतृत्व गर्ने सपना देखेका छन् भने त्यो उनको सपना नै रहनेछ। नेपाली जनताले कहिले पनि पुरा हुन दिने छैनन्। त्यसैले प्रचण्ड सच्चिनुपर्छ। त्यो सच्याउने अभियानमा नेकपा एमाले र हाम्रा नेता कमरेड केपी ओली लाग्नु भएको थियो। यदि माधव कमरेडले साथ दिएको भए त्यो सफल पनि हुने थियो। तर माधव कमरेडलाई पनि के भयो भने आफूभन्दा अर्को मान्छे अगाडि गएको उहाँलाई पनि देखिसह्य भएन र आज उहाँले गौरव गर्दै हुनुहुन्छ। देउबा सरकार बनाएकोमा, आफ्नो सरकार ढालेकोमा, हरेक प्रदेशका सरकार ढालेर उहाँले आफ्नो बहादुरी देखाउँदै हुनुहुन्छ। केही छैन, केही दिन उहाँले त्यो रमाउनुहुन्छ। हामीले 12 जिल्लामा पनि म कमरेडहरूलाई भन्न चाहन्छु, हिजैदेखि हामीले सबैलाई भेट्दै गइरहेछौँ, सबैजनासँग भेटघाट गऱ्यौँ, सबैले भन्नुभयो हामीले गलत गऱ्यौँ, आवेशमा आएर वक्तव्य दियौँ, हामी त्यता लाग्दैनौँ, पार्टी फुटाउने अभियानमा लाग्दैनौँ, हामी वक्तव्य दिन्छौँ भनेर निजगढका वडाध्यक्षहरू अनि महेन्द्र आदर्श चिउटाका साथीहरू, सिमरौनगढका साथीहरू आजै बिहान हामी सबैलाई भेटिसक्यौँ। जिल्लाभरिबाट हामीले कोही पनि साथी अब हामी बाहिर जानुहुन्न, हामी एउटै घरमा बस्छौँ। होला हिजो हामीबाट केही कमी कमजोरी भएको छ भने एउटा नेताको हिसाबले, जिम्मेवारको हिसाबले म त्यसको जिम्मेवारी लिन तयार छु। ढुन्डीराज कमरेड पनि आउनुहुन्थ्यो, उहाँ ज्वरो आएर आउनु नसक्नु भएको हो। एकाध दुई व्यक्तिहरू अहिले पनि केही रमाउनु भएको छ, 2-4 महिना उहाँहरूलाई हामी जानुहोस्, त्यसमा पनि हेरिहाल्नुहोस् न त केही फरक पर्दैन भनेका छौँ। होइन भने भविष्य भएका मान्छेहरू, जनतामा भिजेका मान्छेहरू, जनताको सुख दुःख बुझेका मान्छेहरू, म दावाका साथ भन्छु इमान्दार मान्छेहरू सबै तपाईँ हामी एकै ठाउँमा छौँ। म एउटा कुरा म यो मिडियामा पनि साथीहरूले यहाँ राखिसक्नु भएको छ, म एउटा अनुरोध गर्न चाहन्छु, दम्भमा, ईर्ष्यामा, कुण्ठामा, हिंसामा, हतियारको भरमा, आक्रोशमा राजनीति हुँदैन, कसैको पनि व्यक्तित्व पनि निर्माण हुन सक्दैन। त्यसैले यो दम्भ, कुण्ठा, ईर्ष्या, अहङ्कार यो हामीले त्यागौँ। राजनीति एउटा विशुद्ध समाजसेवाको माध्यम हो, यो पेसा पनि होइन, यो पैसा कमाउने माध्यम पनि होइन। जनतालाई के गर्दा भलो हुन्छ त्यो मात्र उद्देश्य राखेर हामी अगाडि बढ्ने हो भने नेकपा एमालेलाई कसैले पनि कमजोर बनाउन सक्दैन। कमजोर बनाउने त्यस्ता प्रयासहरूलाई जनताले चाहिँ नि असफल बनाउनेछन्। हिजो पनि हामी माले र एमाले भयौँ, जनताले दुईटा पार्टी स्वीकार गरेनन्, एउटै पार्टी भयो। मैले यही कोल्मीबाट भनेको थिएँ, धेरै साथीहरूले मलाई घमण्डले बोल्यो पनि भन्नुभयो, एक सिट पनि देशबाट जित्दैन भनेर हामीले हिजै भनेका थियौँ, त्यो माले एमाले हुँदाखेरि पनि। अहिले हामी भन्छौँ उम्मेदवार पाउने अवस्था छैन त्यो समाजवादी पार्टीबाट। समाजवादी होइन, त्यो समाज बर्बादी पार्टी हो। एमालेलाई कमजोर बनाउन षड्यन्त्रको गोटी बनेर आएको त्यो समाजवादी, कथित समाजवादी पार्टीमा हाम्रा धेरै साथीहरू आउनुभयो। उहाँहरूले समयमै सचेत भएर आउनुभयो। म उहाँहरूको त्यो निर्णयको म उच्च मूल्याङ्कन गर्छु, सम्मान भन्न चाहन्छु। हिजो तपाईँहरूले बोलेका कुराले भनेका कुराबाट हामी कसैले पनि आग्रह पूर्वाग्रह राख्ने छैनौँ। हाम्रो 10 बुँदेले भनेको छ, हिजोका सबै कुरा बिर्स्यौँ, एउटा खराब सपनाको रूपमा त्यो कुरालाई बिर्सिएर हामी एउटा नयाँ दिशा, नयाँ गोरेटो बनाएर अगाडि बढौँ भनेर 10 बुँदेले भनेको छ। त्यही जिम्मेवारी अनुसार हामी अगाडि बढ्छौँ। र अहिलेको हाम्रो मूल उद्देश्य भनेको यो अभिमुखीकरण भनेको के हो त भन्दा कमरेडहरूलाई यो कुरा हामीले भन्यौँ। आज मैले यहाँ मोटामोटी 100को सङ्ख्यामा हामी छौँ, 1000 मतदाता बाहिर हुनुहुन्छ। यो सन्देश हामीले लैजानु पर्यो, घर घरमा एमाले, जनजनमा एमाले हामीले लैजानु पर्यो सन्देश। र आगामी चैत महिनामा अब निर्वाचन हुन्छ। अब हामीले चाहे स्थानीय तह होस्, चाहे प्रदेश होस्, चाहे केन्द्रीय सरकार होस्, नेकपा एमालेको सरकार हामीले बनाउनु छ। हामी एक्लै बनाउँछौँ। आज 5 पार्टीको गठबन्धन बनेको छ। 5वटा पार्टी एक भएर एक्लै हामीसँग मुकाबिला गर्न चाहिँ उनीहरू प्रयास गरिराखेका छन्। तर हामी तयार छौँ, उनीहरूसँग हामी एक्लै चुनाव लड्छौँ। हामीलाई जनताको साथ छ। हजारौँको सङ्ख्यामा दक्षिणबाट, उत्तरतिरबाट, कुना कुनाबाट हिजो भ्रममा रहनुभएका, भुलचुक अरू पार्टीमा रहनुभएका सबै अब हामी एमालेमा आउँछौँ। एमाले नै हाम्रो चाहिँ कल्याण गर्ने पार्टी हो, हाम्रो भलो गर्ने पार्टी एमाले नै हो भनेर उहाँहरू आइराख्नु भएको छ। र एमाले हिजोको एउटा यो कमी कमजोरीको पाठ सिकेर अझ बढी सशक्त ढङ्गबाट अगाडि बढिराखेको छ। कुनै पनि प्रकारको शङ्का यही निर्वाचन क्षेत्र जिल्लामा पनि अब हामी हिजो दक्षिणतिर जान डर हुने, झगडा होला भन्ने स्थिति हुने, मधेसी र पहाडिया जातीय सम्प्रदाय हुने स्थिति थियो भने, साम्प्रदायिक दङ्गा हुने स्थिति थियो भने आज उहाँहरू अझ बढी सशक्त ढङ्गले लाग्नु भएको छ। त्यसैले हिजोभन्दा आज बढी एमाले झन् सशक्त भएर अगाडि बढेको छ। अब हाम्रा अभियानहरू छन्। हामीले कार्तिक 6 गते वडा अधिवेशन गर्छौँ, 9 गते पालिका अधिवेशन गर्छौँ। सबै वडाहरूमा एमालेलाई हामीले कमिटी निर्माण गर्नु छ, सदस्यता वितरण गर्नु छ। जो 4-5 वर्ष हामीले पार्टीको काम गरेनौँ त्यो अवधिमा हामी लेभी लिँदैनौँ। यतातिर आएर चैतदेखि मात्रै दैनिक के अरे मासिक 25 रुपियाँको दरले अब लेभी लिने कुरा भएको छ। नयाँ साथीहरूलाई सदस्यता वितरणको कुरा छ। अनि वडामा मात्र काम होइन, प्रत्येक गाउँमा हाम्रा अब पार्टी कमिटीहरू हुनुपर्छ र 22वटा हाम्रा जनसङ्गठनहरू छन्। म युवा साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। प्रत्येक वडामा उहाँहरूले आफ्नो अभियान लैजानु भएको छ, युवाहरूलाई सङ्गठित गर्नुभएको छ, युवाहरूलाई एउटा सही दिशा, देश र जनताप्रतिको जिम्मेवारी, समाजसेवाप्रतिको जिम्मेवारीको जुन एउटा भावनाको विकास गर्नुभएको छ, सरकारका गलत कामहरूको विरोध गर्नुभएको छ, लाठी खानुभएको छ, घाइते हुनुभएको छ। म ती सबै युवा साथीहरूलाई बधाई भन्न चाहन्छु र उहाँहरूले यो आफ्नो अभियान अझ निरन्तर गर्नुहोस्। हाम्रा सबै भाइ छोराहरू छोरीहरूलाई कमिटीमा राख्नु पर्यो, विद्यार्थी, महिला सबै जनसङ्गठन पनि हामीले निर्माण गर्छौँ र प्रत्येक गाउँमा पार्टी कमिटी, प्रत्येक घरमा सूर्यको झन्डा, प्रत्येक व्यक्तिमा एमालेको विचार, यो अभियान हामीले लैजानुपर्छ। अरूलाई पनि हामीले कन्भिन्स गर्नुपर्छ। र हामीलाई वास्तवमा आज कोल्हवीको वडा नम्बर 1 एउटा कलङ्क जस्तो भएको छ। हामीले हाम्रा उम्मेदवारलाई हामीले जिताउन सकेनौँ। त्यसकारण हामीले खास गरी हामी कोल्हवीका 1 नम्बर वडावासीले यो घाटा, यो क्षतिलाई अब आउने 6 महिनाभित्रमा हुने निर्वाचनमा हामीले सावा ब्याजसहित असुल उपर गर्नको लागि हामी सबै एक भएर लाग्नुपर्छ। नेकपा एमाले कहिले पनि गलत गरेको छैन, हाम्रो नेतृत्वले गलत गरेको छैन। मिडिया प्रचारबाजी हाम्रो विरुद्धमा, हाम्रो विरोध गर्नको लागि उनीहरूले तलब खाएका छन्। हाम्रा विरोधीहरू हामीलाई कसरी खुइल्याउने, कसरी नङ्ग्याउने, कसरी हामीलाई चाहिँ नाङ्गेझार बनाउने, यही अभियानमा उनीहरू लागेका छन्। एकजना बुवाले भन्नुहुन्थ्यो, पहाडमा जान्छु त्यहीँ विकास भएको छ, मधेसमा आउँछु यहीँ विकास भएको देख्छु, जता जान्छु फराकिलो बाटो भएको छ, तर यो रेडियो चाहिँ केही पनि भएन, विरोध मात्रै गर्छ, मैले कुरो बुझ्न सकिनँ भनेर भन्नुहुन्थ्यो। भनेपछि केही केही यो सञ्चार माध्यमहरूले उनीहरूको खेती नै हाम्रो विरोध गर्नुभएको छ। हाम्रो विरोध नगरिकन उनीहरूलाई खाएको नै पच्दैन, उनीहरूको जीविका नै चल्दैन। त्यसैले कागले कान लग्यो भनेर कागतिर दौडिने होइन, आफ्नो कान छाम्नुपर्छ। त्यसैले हामीले आफ्नो टोल छिमेकमा हेरौँ, आफूलाई हेरौँ, हामीले अरूतिर हेर्न पनि जरुरी छैन। त्यसैले म अब लामो समय लिन चाहन्न, धेरै समय बितिसकेको छ। अरू अरू पनि भेलाहरू हामी गरौँ। र मलाई अघि पनि हाम्रो चुडामणि दाजुले मलाई भन्नुभयो, तपाईँ आफ्नै गाउँमा आउनु भएन भन्ने गुनासो छ भनेर अघि साथीहरूले भनिहाल्नुभयो। 2 नम्बर निर्वाचन के अरे प्रदेशकै जिम्मा छ। अनि यहाँ पनि म वास्तवमा साथीहरूले वडामा भ्याउनुहुन्न भनेर मलाई बोलाउन पनि भ्याउनु भएको थिएन, तर संजोगले आज मलाई फुर्सद पनि भएको हुनाले म यो कार्यक्रममा सहभागी भएको हुँ। अब जिल्लाभरिको कार्यक्रममा पनि हेर्नु छ, आफ्नै गाउँघर हेरेर मात्रै पनि भएन। त्यसैले अहिले समग्र देशलाई नै कसरी व्यवस्थित गर्ने, आफ्नो जिम्मेवारी अनुसार हामीले काम गर्ने बेला आएको छ। वडामा बस्ने साथीहरूले वडालाई व्यवस्थित गरौँ, नगर बस्नेले नगरलाई, जिल्ला बस्नेले जिल्ला क्षेत्र, यसरी सबै हामीले यो 2-4-6 महिना हामीले मेहनत गर्ने यो बेला भएको हुनाले अलिकति समय दिन सकिएको छैन। र प्रत्येक वडाका कार्यक्रमहरू छन्, व्यापक जनसहभागिता जुटाएर भव्यताका साथ हामीले कार्यक्रम गरेर, उत्साहका साथ कार्यक्रम गरेर, जोस उमङ्गका साथ हामीले चाहिँ नि गऱ्यौँ भने यो हिम्मत र साहस भन्ने कुरा कस्तो हुँदो रहेछ भने हिटलरका सेनाहरू दोस्रो विश्वयुद्धमा जर्मनको नाजी फौजका चाहिँ नि सेना हिटलर थिए, उनले चाहिँ नि विश्व दिग्विजय गरिसकेका थिए। पछि फ्रान्स, अमेरिका, रुस मिलेर उनलाई पराजित गरे, लाखौँको सङ्ख्यामा हत्या भयो। त्यतिखेर जब नाजी फौज अगाडि बढिराखेको थियो अनि अर्को राष्ट्रका जनताहरूले चाहिँ नि बन्दुक, सेनाले बन्दुक ताकेर उनीहरू बसेका थिए। नाजीको सेना निहत्था थिए। त्यो बन्दुक अझ तँ ताक्छस्, त्यो बन्दुक खसाल तँलाई अझ भनेर नाजी सेनाले चाहिँ नि अदबका साथ भनेपछि हातको बन्दुक चाहिँ नि अर्को राष्ट्रले चाहिँ राष्ट्रका सेनाले मिल्काएछन् रे। भनेपछि हिम्मत र साहस भने त्यस्तो हो। त्यसैले हामी नेकपा एमालेका कार्यकर्ताहरू पार्टी टुक्रियो, पार्टी कमजोर भयो, सरकारबाट बाहिरियो भनेर हामीले सानो मन लगाउन जरुरी छैन। अहिले पनि नेकपा एमाले देशको सबैभन्दा सशक्त पार्टी हो, सबभन्दा ठुलो पार्टी हो। यदि ठुलो पार्टी नभएको भए फतिमा सुनार चाहिँ नि अमेरिकाबाट आएर किन सबभन्दा पहिला बालकोटमा केपी ओलीलाई भेट्न जान्थिन्? आज दुई महिना भइसक्यो सरकार गठन गर्न, यो सरकारले मन्त्रीमण्डल विस्तार गर्न किन सकिराखेको छैन? सदन आज किन चल्न सकिराखेको छैन? सदन चलाउनु पर्यो भनेर आज सभामुखले किन हार गुहार गरिराखेका छन्? सरकारलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर देउबाले आफ्नो कानुन मन्त्री बालकोटमा किन पठाउनु परिराखेको छ भन्दा नेकपा एमाले सरकारबाट बाहिरियोस् चाहे भित्रियोस्, यो जनतामा भिजेको पार्टी हो। अघि विवेकानन्दले भन्नुभएको जस्तै कि नेकपा एमाले मान्छेको दिमागमा छ कि नेकपा एमाले जनताको हृदयमा बास गरेको पार्टी हो। त्यसैले अदालतको आदेशले हामीलाई सरकारबाट बाहिर आउँदैमा हामीलाई कसैले पनि कमजोर आँक्न सक्दैन। हामी भोलि अझ सशक्त ढङ्गबाट अझ उच्च बहुमतका साथ हामी सरकारमा गएर हामी सरकार कसरी चलाउनुपर्छ भन्ने कुरा हामी देखाइदिन्छौँ। हामीले यो 3 वर्षको अवधिमा देखाएका छौँ, हिजो 51 सालको अवधिमा देखाएको छ, अझ पनि नयाँ ढङ्गले चलाएर देखाउनेछौँ। यही सन्देश म तपाईँहरू समक्ष राख्दै पार्टीको निम्तोलाई स्वीकारेर आज यहाँ आउनुभयो, केही कुराहरू सुन्नुभयो, व्यस्त समय हुँदाहुँदै पनि धैर्य गरेर बसिदिनु भयो। म तपाईँहरूलाई फेरि पनि एकचोटि फेरि सबैलाई धन्यवाद भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।